हेलो साथीहरू, आज हामी मौरीको घार निरीक्षण गर्नका लागि गइरहेका छौँ। जुन घारमा म दम्सीले सत्यनाश बनाएको एउटा घार थियो हाम्रो, त्यो घारमा हामी आज निरीक्षण गर्दैछौँ, खोलेर हेर्छौँ। यदि मह रहेछ भने हामी मह निकाल्छौँ, यदि मह रहेनछ भनेदेखि त्यो घार निरीक्षण गरेर हामी पुनः तयारी अवस्थामा राखिदिनेछौँ। मौरी भने प्रशस्त उड्छन्, त्यसमा मौरीहरू प्रशस्त छन्। हामीले हरेक समयमा 15 दिन, 20 दिन, 1 महिनामा हामीले मौरीको घार निरीक्षण गर्नुपर्छ। त्यो आधारलाई हामी मध्यनजर गर्दै आज हामी मौरीको घार निरीक्षण गर्दैछौँ। सबभन्दा पहिला हामी खोलेर त्यसलाई बान्जेल, यति धेरै बान्जेल गरियो कि त्यसलाई मलसापरले सत्यनाश बनायो। त्यसपछि हामीले बान्जेल गरेर चाहिँ हामीले त्यो घारलाई राखेका थियौँ। अब हामी फेरि पनि त्यो घारलाई हेर्न चाहन्छौँ र त्यसपछि मौरीले जुन मलसाप्राले त्यसपछि क्षति बनाएको छैन, कतिसम्म मल आयो, पहिला प्रशस्तै मात्रामा क्षति बनायो, हामीले मह निकाल्न सकेनौँ। त्यसपछि हामीले त्यसलाई बान्जेल गरेर प्रशस्त मात्रामा दह्रो बनाइसकेपछि मौरी भने बसेको छ, भाग्ने ओर्ने गरेको छैन। हामीले सुरक्षा साथ राखिसकेपछि ऊ ढुक्कले बसेको छ। त्यस कारणले गर्दा हामी अब त्यो घारलाई खोलेर निरीक्षण गर्न गइरहेको छौँ। हजुरलाई त्यो भिडियो हामी देखाउन चाहन्छौँ।
त्यहाँ पनि अनि अलिकति
फेरि आइसकेर म चिन्ता मार्छ
आइज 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 चिज चाहियो।
आइसक्यो मलाई। आइयो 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 आइयो।
उनीहरूले गर्नु पऱ्यो, आपालाई गिराउँछ नि त्यो जस्ता घुमेर त्यसो गरिदिएको।
नुन खाने, नुन गर्ने ठुलो काट्नु गोबर छोडिदिउँ तिम्रो बेटीको छोडिदिउँ भनिदिन्छु म त गोबर छोडिदिनु।
मुसा जति सिट र बलबल भएको है बगेर ढलेर भनेर।
नआइज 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 नआइज
खै कस्ता खै
फोटो होइन, भिडियो। काटा काटाहरू
मलाई पनि आयो टाउकोमा अब पेटी मासु राखेर बाँध्दै काम छ।
मार्छ, ख्याल ख्याल हो यो, खाएपछि त मार्छ।
ल अहिले एकछिन मानिदिन्छु।
हजुर हुन्छ, भरे बाँध्दा नि हुन्छ।
त्यो भित्र झोल च्यातेर चाहिँ
ए किन निस्किँदैन है अचेल भरि?
चेतियो चाहिँ उठ्यो पसिहाल्छ सबै।
अब ल
खै बिहान जाडाले
हो ल।
तँलाई सु यहाँ टोको दिँदा हेर त भाइ, औषधि ल्याइदिए है हस्पिटलबाट टोको दिलाई। त्यो मम्मीले यहाँ उनीहरू टोकिदियो, औषधि ल्याइदियो भने मम्मीलाई, तिमीलाई टोक भन् न त।
दुईटा तिनवटा हिँड्छन्, दुईटा तिनवटा मौरीले साध्य आएको होइन। छैन, केही पनि छैन। भर्खर आएको होइन, भित्र त भएको मागमा आएको, तर के मौरी चाहिँ छैन।
मार्छ, ख्याल ख्याल हो यो, खाएपछि त मार्छ।
यो त बेसी
हो
त्यसमा त्यसरी मौरी नै अस्ति नै बाख्रा हुँदा
त्यो भित्र झोल च्यातेर चाहिँ
चेतियो चाहिँ अनि पसिहाल्छ सबै।
जाने
फेरि आइसकेर म चिन्ता मार्छ
आइज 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 आइज
तँलाई सु यहाँ टोको दिँदा हेर त भाइ, औषधि ल्याइदिए
आइसक्यो मलाई।
चिज चाहियो।
है हस्पिटलबाट टोको दिलाई।
आइयो आइयो